आज डर आवाज बिना कसरी बोल्ने रहेछ?
समय भइसक्यो।
वा, मैले त आज प्र्याक्टिस मजासितले गरेको छु। एकचोटि प्र्याक्टिस गर्छु, त्यसपछि चाहिँ मजाले डान्स पर्फर्मेन्स देखाउँछु। एकचोटि गीत बजा। ए ल, टाइम पनि भइसक्यो, एकछिन अब जानु पऱ्यो।
मेरो पनि प्र्याक्टिस गर्नुपर्ने थियो। जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन। भन्नुहोस्, यहाँ व्यथा कसले लुकाएको छ? प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, विजेताले पानामा केही पनि बनाएको छैन। पर्खाल लगाएर बसिरहेछ हजुरको सहर, पर्खाल लगाएर बसिरहेछ हजुरको सहर। ओहो, मैले गाउँमा अझै ढोका लगाएको छैन।
हाम्रो प्रतियोगीहरू चाहिँ अब तयार अवस्थामा हुनुहुन्छ। कृपया तपाईँहरूले उहाँहरूलाई हौसला दिनुहोला। र पहिलो पर्फर्मेन्स गर्नुको लागि चाहिँ सुग्रीव चौधरीजी आउँदै हुनुहुन्छ। सुनेन, के गरेको त्यो?
भएन।
नबोल्ने किन आएको? अब दोस्रो पर्फर्मेन्सको लागि चाहिँ हाम्रो करिनाजी आउँदै हुनुहुन्छ। के गरेको? के भनेको? के भनेको त्यो? के भनेको? हेर्नु न। लुगा पनि मिलेको छैन, के हो त्यो नाचेको? त्यही त। र अब हाम्रो तेस्रो पर्फर्मेन्सको लागि चाहिँ अभिषेक आउँदै हुनुहुन्छ।
अभिषेक, अभिषेक।
जुत्ता अनि मोजा पनि थियो। प्रतियोगिता तस्बिर भयो त।
लुगा
गाउँमा
के हो त्यो?
अझै ढोका पनि
कस्तो?
विजेता।
त्योभन्दा मेरो भाइले राम्रो गाउँछ बरु। भएन।
भएन है।
कुन स्वार्थले ऊ नजिक आउन खोज्छ, कुन स्वार्थले ऊ नजिक आउन खोज्छ, नत्र बिग्रेको सम्बन्ध को मिलाउन खोज्छ? बुढी आमाले भारी बोक्न बाटेको डोरी तन्नेरी छोरो किन पासो लगाउन खोज्छ? भोको मान्छे फेरि गड्यौला राख्छ बल्छीमा, भोको मान्छे फेरि गड्यौला राख्छ बल्छीमा, प्रिय भोको माछा पनि त अभाउन खोज्छ। आज म तपाईँहरू सामु डर देखाउँदैछु। यो चान्चुने डर चाहिँ पक्कै पनि होइन, यो डर एकदमै गडिएको छ भित्री मनसम्म। क्यामेरा छ, एउटा फोटो खिच।
यो चाहिँ हाम्रो फर्स्ट सिन हो, जहाँनिर चाहिँ निमेश आफ्नो घरमा बसिरहेको छ। र फर्स्टमै म भन्न चाहन्छु ट्रिगर वार्निङ भनेर, कसैलाई केही अप्ठ्यारो पर्यो भने चाहिँ एक्सेप्ट गर्दा हुन्छ, यदि भयो भने।
तँलाई मैले यहीँ बल खेल्न छोडेँ घरमा, खुर्को पड्क्यो बल तल राखेर। ओ बुढी, कता हो? खोइ चिया ल्याऊ एउटा। यो हो चिया पकाउने स्टाइल? हाँ, यसरी पकाउँछ चिया? तँलाई मैले के पढ त्यहाँ बसेर, खुर्को पढ।
एउटा बालबालिका या बच्चा महिला आफ्नो घरमा हुने शोषणबाट डर पीडाले बाँचिरहेको हुन्छ। त्यो डरबाट कहिलेसम्म बस्ने, कहिले मुक्ति पाउने हो? यसमा चाहिँ निमेश एउटा घरमा मात्रै नभएर समाजमा पनि जान्छ, ऊ विद्यालय जान्छ, ऊ धेरै मान्छेहरूसँग वार्तालाप गर्छ। अनि त्यो दौरान चाहिँ हिंसाले कस्तो प्रभाव पार्छ भन्ने चाहिँ हामी दर्शाउन जाँदैछौँ।
Okay, students, turn to page number 29. Chapter 1, page number 29. Nimesh, I said turn to page number 29. What are you doing? And you didn't come to school yesterday? Okay, stand up. Stand up. Why didn't you come to school yesterday? Did you do your homework? You didn't do your homework? Show me your hand. Another hand. Another one. Sit down. And read this. I said read it. I can't hear it. Loudly. Where is your voice?
G S R
Can you hear him?
T
Can you hear him? No, right? Loudly.
K S T S M.
Oh my God, what do I do with this student? All right, everyone, you read.
Nimesh घरमा पनि आफ्नो पारिवारिक हिंसाबाट पीडित थियो। विद्यालयमा पनि उसले आफ्नो आवाज उठाउन सकिरहेको छैन। उसले सिकेको कुरा धरी उसले भन्न अप्ठ्यारो लाग्छ। डर, उसलाई टिचरको डर, उसलाई आफ्नो बुवाको डर, उसलाई आफ्नो आमाप्रति हुने हिंसाको डर, ऊ डरमै बाँचिरहेको छ। के अब हामीले यसलाई के गरेर समाधान गर्न सक्छौँ त? र यो हाम्रो तेस्रो सिन हो, जहाँनिर चाहिँ हामी के गर्न सक्छौँ भनेर चाहिँ देखाउन गइरहेका छौँ।
Good morning class. के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ?
सन्चै छौँ सर।
हाम्रो एकजना बाबु बोल्नु भएन, के सन्चै छ बाबु तपाईँलाई? के छ खबर? ठिकै छ, ठिकै छ। आज हामी के पढ्छौँ तपाईँलाई थाहा छ हामी आज के पढ्छौँ? आज हामी धातु र अधातुको बारेमा पढ्छौँ। आज हामी के पढ्छौँ बाबु? धातु अनि अधातु। अलि बाबुलाई सन्चो छैन जस्तो छ। ठिकै छ, ठिकै छ। आज हामी बिस्तारै हामीले धातु र अधातुको बारेमा पढ्नेछौँ। ल, हामीले चाहिँ पेज नम्बर 29 पल्टाउनु त। अब पेज नम्बर 29मा हामीले के पढ्छौँ यहाँ हेर्नु त, के भन्ने के लेखेको छ यहाँ चित्रमा? मसँगै पढ्नु है तपाईँहरूले। चित्रमा जैविक र अजैविक तत्त्वबीच कस्तो सम्बन्ध रहेको छ। ठिक छ, बाबुले राम्ररी पढ्नुभयो, सबैजनाले ताली बजाइदिनु।
निमेशलाई कि एउटा टिएफएनको टिचरले आएर उसलाई पढाइदिँदा मात्रै ऊ खुलेको हो त, उसको डर हराएको हो त? कहिलेकाहीँ बच्चालाई बोल्नलाई यति गाह्रो भइरहेको हुन्छ, तर कसैले सुनिदिए भए, कसैले उसलाई हो तिमी सही छौ, मसँगै छु, गल्ती भए पनि ठिकै छ, गल्ती गरिसकेपछि नै सिक्छ भने त्यो वातावरण दिइसकेपछि नै ऊ बोल्न सक्ने हो। त्यसरी नै घरमा पनि हामीले त्यो वातावरण दिन सक्यो भने every child can bloom into the potential being that we want them to be. अनि यसरी नै हामीले आज डर पोर्ट्रे गऱ्यौँ, जुन चाहिँ अब हामीले देख्न सक्छौँ होला। मेबी हामी गइसकेको समुदायमा कति त्यस्ता डरहरू हुन्छ होला, र हामी एज अ टिएफएन फेलो, हामीले हुनेवाला टिएफएन फेलो, हामीले त्यसलाई चाहिँ देखेर बुझेर चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ आफ्नो तरिकाबाट, आफ्नो स्ट्यान्डबाट या आफू बसिरहेको ठाउँबाट, त्यो चाहिँ हामी लिनेछौँ। अनि this is what we portray as डर।
ओइ, यसले त होमवर्क गरिरहेछ। कहिले त्यही होमवर्क सकाइदिएन भनेर।
गोवा उड, कपी उड। यो साला फट्टु केही काम गर्दैन के? के यसो बाबामा के हो यो?
मैले ल्याएको छैन क्या आज।
ए, सर, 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 सर,
सर, उनीहरूले खालि उसको ब्याग फालिदिन्छ, उसलाई पढ्न पनि दिँदैन, खेल्न पनि दिँदैन, केही गर्न दिँदैन, होमवर्क आफूहरू पनि गर्दैन, उसलाई हामीलाई पनि गर्न दिँदैन।
होइन मेरो सर, हामीले त केही पनि गरेको छैन, उसले यत्तिकै भनेको।
यो तपाईँलाई थाहा छैन यो दुईजनाको के के चलिरहेको छ सर।
तिमीहरू सबैजना चुप लाग एकछिन। तिमीहरूको सर्वोदय फुटबल म्याच कप आउँदैछ है, तिमीहरूले यस्तै गर्यो भने कसरी जित्छौ त्यो कप?
यसलाई टिममा राख्यो भने चाहिँ स्योर हारिन्छ। के पनि आउँदैन।
एकछिन एकछिन, हामी टिमवर्क सबैजना मिलेर कोलाबरेट गरेर खेल्नुपर्छ। यसरी खेल्यो भने हाम्रो स्कुलले यत्रो वर्षदेखि गरेको मेहनत सब खेर जान्छ, बुझ्यौ? तिमीहरूले मिलेर खेल्नै पर्छ यो।
यसलाई टिममा नराख्ने, राख्ने हामी नखेल्ने।
बाबु बस तिमी, तिमी दुईचोटि सास फेर। ऊ तिम्रो साथी, उसको साथी तिमी, बुझ्यौ? त्यही भएर मिलेर खेल अब।
Scene change, scene change. ल, यो लास्ट मिनटको पेनाल्टी पाएको छ टिम पवनले। पवन टिमबाट अब हेर्नु लास्ट मिनटमा गोल हुन्छ कि हुँदैन। सब कुरा यहाँ पारसमाथि छ। पारसले गोल गर्न सक्छ कि सक्दैन? सकेन भनेको ड्र म्याच हो। Last penalty.
सक्दैन, सक्दैन। ओइ, तैँले गोल हाल्न सक्दैनस् भने हाम्रो टिम हार्छ। तैँले धोक्दी खान्छस् क्लासमा।
ला, मैले त सरले कस्तो भन्नुभएको थियो, मलाई विश्वास गर्नुभएको थियो। यताबाट साथीहरूले पनि मलाई कस्तो गाली गरेको छ, मैले हाल्न सकेन भने त के गर्ने होला?
You can do it, Paras.
डर लाग्यो भने भिड्ने हो डरसँग।
डर के आगे जीत।
Mountain Dew.
एक अर्कालाई सपोर्ट गर्यो भने डर कम हुन्छ र गेम जित्छ लास्टमा।